दार्जीलिङमा पनि 50% कम्ती मूल्यमा औषधि उपलब्ध हुने जेनेरिक मेडिसिन वा दवाई दोकान सुरु हुने भयो। यो दवाई दोकानको उद्घाटन भोलि स्थानीय जिल्ला अस्पताल परिसरमा हुने भएको सन्दीप लाखोटियाले जनाएको छ।
Hi, my name is Sandeep Lakhotia and I'm the director of Healthwise Medicare Private Limited. We work by the brand name of Jan Kalyan Pharmacy. हामीले एउटा यही ब्रान्ड नेममा एउटा दोकान सिलगढीमा हामीले सुरु गरेको थियौँ, इन दार्जिलिङ मोडमा सुरु गरेको थियौँ, which is running very well. We are being able to serve the lowest strata of the society. अन्त after 3 or 4 months, now we are trying to introduce the same thing in Darjeeling also. So this basically we work with generic medicines. Generic medicines भनेको चाहिँ के हो भन्दाखेरि अब एउटा म्यानुफ्याक्चरर हुन्छ, म्यानुफ्याक्चररले दुई किसिमको दबाई निकाल्छ। दबाई एउटै किसिमको हुन्छ, अब त्यो जुन दबाई हुन्छ त्यसलाई मार्केटिङ दुई किसिमले गर्छ। एउटा चाहिँ फार्मा डिभिजनमा मार्केटिङ हुन्छ, एउटा जेनेरिक डिभिजनमा मार्केटिङ हुन्छ। अब फार्मा डिभिजनको मार्केटिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको धेरै the chain is very long क्या, जसरी कि अब कम्पनीदेखि म्यानुफ्याक्चररदेखि डिपोमा गयो, डिपोदेखि सिएनएफ, सिएनएफदेखि सुपर डिस्ट्रिब्युटर, त्यहाँदेखि डिस्ट्रिब्युटर, होलसेलर गर्दा गर्दा रिटेलरकोमा जान्छ। अन्त जेनेरिक मेडिसिनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो लाइन चाहिँ अलिक सानो हुन्छ। जसै कि म्यानुफ्याक्चररदेखि एकैचोटि सिएनएफ, सिएनएफदेखि सिधै होलसेलरकोमा जान्छ, होलसेलरदेखि रिटेलर र कस्टमरकोमा जान्छ। सो त्यो तिन चारजनाको जुन मार्जिन बचेको हुन्छ त्यो एउटा अक्युमुलेट हुन्छ। त्यहाँदेखि अर्को तपाईँको के हुन्छ भन्दा यसमा जेनेरिक मेडिसिन्समा तपाईँको एक्सपाइरी रिटर्न हुँदैन, कम्पनीले एक्सपाइरी रिटर्न लिँदैन। त्यो एक्सपाइरी रिटर्न नलिएकोले गर्दा त्यसमा पनि अलिकति मार्जिन कम्पनीको बाँच्यो। अर्को कुरा के छ भन्दा यसको सबभन्दा मेन खर्च जुन लाग्छ फार्मा मेडिसिन्समा त्यो चाहिँ हो प्रमोसनमा। फार्मा मेडिसिन्सको प्रमोसन्समा they spend a lot of money, company spend a lot of money in the doctors, त्यहाँदेखि प्रमोसनल मेटेरियल्स, डक्टर्सहरूलाई गिफ्ट दिनु पऱ्यो वगेरा वगेरा, there are so many things.
Medical representative.
Medical रिप्रेजेन्टेटिभ्सको खर्च लाग्यो। सो त्यो खर्चहरू सबै बचाएर चाहिँ त्यो मार्जिन चाहिँ डल्लै जेनेरिक मेडिसिन्समा चाहिँ के गर्छ उनीहरूले रिटेलरलाई दिन्छ। What our innovation, our new idea is to give that large part of the profit that is going to the retailer, we want to pass it on to the customer, so for the greater good of the society. So basically the purpose of we doing this is, see, everyone is earning money, that's not a big deal. But if by the way of earning money, if we can do something good to the society as well, I think we all should do that. And the government also is giving a lot of thing. They are also helping us with, they have realized the importance of generic medicines, and they are also promoting generic medicines. The government is promoting generic medicines in all rural areas. सबै रुरल एरियाजहरूमा गभर्मेन्टले पनि जेनेरिक मेडिसिन्सलाई नै प्रमोट गर्दैछ। आजको दिनमा तपाईँले एडहरू पनि हेर्नु सक्नुहुन्छ टिभीमा। इभन अब अनरेबल प्राइम मिनिस्टरले भन्नुहुन्छ कि जेनेरिक मेडिसिन्सलाई चलाउनु भनेर, सो that कि कम्ती खर्चमा तपाईँको बिमारीहरू सबै तपाईँ जाति हुनु सकोस् भनेर। तर जेनेरिक अब यसमा जुन गभर्मेन्टको जुन स्किम्स छ त्यसमा चाहिँ कतिवटा प्रब्लम के हुन्छ भन्दा उनीहरूको सप्लाईहरू टाइममा हुँदैन, त्यस्तोहरूले गर्दा उनीहरूको जनौषधालय भनेर खोलेको पनि छ, तर कतिवटा चिजमा के हुन्छ उनीहरूको सप्लाइजहरू राम्रो नभएर सबै मेडिसिन्सहरू अभाइलेबल नभएकोले गर्दा त्यति राम्रो चल्नु सकेको छैन। त हामीले चाहिँ तर यो प्राइभेटाइज गर्दैछ यो चिजलाई। प्राइभेटाइज गर्दाखेरि चाहिँ के हुन्छ कि will definitely as a private entrepreneur हामीले सप्लाई पनि will take full care of the supply. Supply mode र त्यो राम्रो हेऱ्यो भने त हामीले obviously will be able to cater all the medicines any time in our shop. So one big inspiration for us was Mr. Agarwal. He was Dr. Agarwal from Rajasthan. एकपल्ट सत्यमेव जयते भन्ने एउटा सिरियल आएको थियो। त्यो सत्यमेव जयतेमा डक्टर अगरवाल आउनुभएको थियो। He was the first person to understand the importance of generic medicines. उहाँ चाहिँ राजस्थानको एउटा डिस्ट्रिक्टको डिएम पनि हुनुहुन्थ्यो। So he promoted the generic medicines in a large scale in Rajasthan. राजस्थानको एक दुईवटा डिस्ट्रिक्ट र एक दुईवटा डिस्ट्रिक्ट त यस्तो थियो जसमा कि खालि जेनेरिक मेडिसिन नै चल्थ्यो, अहिलेसम्म पनि चलिरहेको छ। राजस्थानदेखि कपी गरेर त्यही मोडल गुजरातमा गयो, कर्नाटकामा गयो, महाराष्ट्रमा गयो, बट यहाँ प्रपरली हाम्रो वेस्ट बेङ्गलमा चाहिँ आएको थिएन। So we are introducing it in West Bengal also. We are planning to open at least 100 outlets in the North Bengal and Sikkim area to start with, and if we are successful, we'll definitely go for much more in a broader aspect. So these are there only in Rajasthan, Karnataka, Gujarat, Maharashtra, I think Chhattisgarh, and now in West Bengal. अब the government has also opened an app, एउटा 1mg भनेर एउटा एप आउँछ। त्यो एपमा तपाईँले कुनै पनि दबाई, जसरी कि क्यालपल भयो अरे, क्यालपलको जेनेरिक फर्मुलेसन के हो तपाईँले त्यो एपमा हेर्नु सक्नुहुन्छ। सो त्यो जेनेरिक फर्मुलेसन हेऱ्यो भने चाहिँ प्यारासिटामोल, क्यालपलको जेनेरिक फर्मुलेसन प्यारासिटामोल हुन्छ। तपाईँले प्यारासिटामोल चाहिँ जेनेरिक फर्मुलेसनमा किन्नुभयो भने चाहिँ तपाईँलाई धेरै सस्तो पर्छ। If you come to our shop, हाम्रो दोकानमा त तपाईँलाई 50% डिस्काउन्ट हुन्छ। जति एमआरपी हुन्छ त्यो एमआरपीको 50% डिस्काउन्ट हुन्छ। अब क्यालपल र प्यारासिटामोलमा डिफरेन्स केही पनि छैन, केही पनि भिन्नता छैन। त्यो क्यालपलमा पनि प्यारासिटामोलै हुन्छ, अर्को पनि प्यारासिटामोलै हो जेनेरिक पनि। तर तिनीहरूको के हुन्छ कि सब उयो मार्केटिङ स्टाइलले गर्दा चाहिँ उनीहरूको दाम कम्ती र बेसी हुन्छ। त्यसले गर्दा हामीले चाहिँ जेनेरिकलाई प्रमोट गर्दछ। We are giving 50% discount on all generic medicines. This is basically हाम्रो दोकान जुन छ Jankalyan pharmacy, it is a store of generic medicines only. We don't deal in pharma medicines, and we are also giving up to 30% discount on diagnostic services. तपाईँको ब्लड टेस्ट भयो, तपाईँको कुनै पनि किसिमको इसिजी भयो, इइजी भयो, एमआरआई भयो, स्क्यान भयो, केही पनि भयो भने we will give you a discount of up to 30%. दार्जिलिङमा जे हुनसक्छ त्यो दार्जिलिङमा पनि गर्नु सकिन्छ। Otherwise we'll send you to Siliguri. सिलिगुडीमा पनि हुन्छ, सिलिगुडीमा पनि हाम्रो टाइअप छ त्यहाँको ठुल्ठुलो ल्याबोरेटरिजहरूसित। अन्त यहाँ दार्जिलिङमा पनि very soon we are gonna introduce international लेभलको एउटा ल्याब, सो that एउटा प्रपर डायग्नोसिस चाहिँ यहाँ हुनसकोस्, किनभने दार्जिलिङको मान्छेहरूलाई धेरै कम्प्लेन छ डायग्नोस्टिक सेन्टर्सहरूमा पनि। So we are definitely gonna open a new lab out here, which is gonna be a collection center basically. त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ कलेक्सन सेन्टर। बेसिकली त बेनिफिट यसको चाहिँ जुन छ त्यो चाहिँ हाम्रो सबभन्दा अन्तिम दर्जाको मान्छे जुन हुन्छ नि उनीहरूको लागि चाहिँ यो एकदमै बेनिफिसियल हो। अब सानो सानो घरमा किडनी पेसेन्ट हुन्छ, एउटा यो क्या क्रोनिक डिजिजेसहरू भएको हुन्छ, जो कि लङ टर्मसम्म यो क्रोनिक डिजिजेसहरू चल्छ। त्यो लङ टर्म क्रोनिक डिजिजेसहरू चल्दा उनीहरूको कति खर्च चाहिँ भइसकेको हुँदैन। अब त्यो खर्चलाई हामीले आधी गर्नु सक्यो भने it is a great thing for us. So that is what we are basically focusing on. Fair price shop भन्दा there is not much of a difference. Fair price सपले 48% दिन्छ, हामीले 50% दिन्छ। तर the difference between Fair Price shop and us is हाम्रो चाहिँ के हुन्छ, we are giving franchisee to people. Franchisee दिँदाखेरि चाहिँ के हुन्छ, मालिक आफै बसेको हुन्छ दोकानमा। दोकानमा मालिक बसेको हुँदा चाहिँ he definitely would like to maintain all his stock properly, सबै राम्रो स्टक पनि मेन्टेन गर्छ। अब जब स्टाफको भरोसामा खालि दोकान छोडेको छ भने त धेरैवटा प्रब्लम हुन्छ, कतिवटा स्टक मेन्टेन हुँदैन। अब स्टाफले त आफ्नो स्यालेरी पायो भने भइहाल्यो नि त। So
main अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि डक्टरहरूले जुन चाहिँ प्रिस्क्रिप्सनमा लेखिदिएको दबाईहरू हुन्छ नि, बेसिकली पब्लिकले त त्यही नै किन्छ होइन, जुन चाहिँ लेखेको त्यो दबाईहरू चाहिँ पाउँछ कि पाउँदैन तपाईँ?
yes, that is the biggest thing now, that is the biggest obstacle that we have. तर त्यो अब्सट्याकललाई ह्यान्डल गर्ने धेरैवटा उयो छ। नम्बर वान त गभर्मेन्टले नै हामीलाई सपोर्ट गर्दैछ। गभर्मेन्टले के सपोर्ट गर्दैछ भन्दाखेरि government is now making it mandatory actually in all the hospitals to write the generic name of the medicines. उनीहरूले ब्रान्ड नेम लेख्नु खासमा नलेखेर जेनेरिक नेमै लेखोस् भनेर। अन्त धेरैवटा हस्पिटल्समा र धेरैवटा डक्टर्सहरूले त जेनेरिक नेम लेख्नु पनि थालेको छ। अब जसमा जेनेरिक नेम लेखेको छैन त्यो पनि हामीले अब उसले प्यारासिटामलको जग्गामा उसले क्यालपल लेखेर प्रिस्क्रिप्सन ल्यायो अरे, हामीले त्यसको जग्गामा प्यारासिटामल दिन्छ, उहाँले डक्टरलाई गएर देखाउँदा पनि हुन्छ, डक्टरले यस भन्यो भने खाओस्, होइन भन्यो भने हामीलाई फर्काउँदा पनि हुन्छ। But we have all composition, composition चाहिँ हाम्रोमा सबै हुन्छ। Maybe the brand name might be a little different. अन्त कम्पनीज पनि जुन हुन्छ हाम्रो, they are all the best companies, the top companies of the world, Abbott, Cipla, Cadila, Sun Pharma, all the top, Leeford, Alembic, सबै टप कम्पनीज जुन हुन्छ त्यो टप कम्पनीजको नै सामानहरू हामीले राख्छ। We are not gonna keep of त्यो बी ग्रेड कम्पनीको सामानहरू चाहिँ हाम्रोमा हुँदैन।
यो जुन चाहिँ तपाईँहरूको के अरे सिलगढीमा त अलरेडी 4 महिना अगाडि नै सुरु गर्नुभएको छ यो जनकल्याण फार्मेसी भनेर, दार्जिलिङमा पनि त्यही हुन्छ र जति पनि आउटलेट हुन्छ तपाईँहरूको।
हजुर, सुरु गरेको छ। हजुर, जतिवटा पनि आउटलेट हुन्छ that will all be in the name of Jankalyan. हाम्रो ब्रान्ड नेम चाहिँ त्यही जनकल्याण फार्मेसी नै हो।
सो दार्जिलिङमा is the first franchisee. जुन सिलगढीमा थियो, that is a company owned shop. हाम्रो जुन हेल्थ वाइज मेडिकेयर प्राइभेट लिमिटेड हामीले जुन कम्पनी फर्म गरेको छ, त्यो चाहिँ कम्पनी ओन्ड सप हो। बट रिमेनिङ चाहिँ जतिवटा पनि हुन्छ, that all will be franchisees only.